दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो लाइक र शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन पछिल्लो केही समय यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको कारण नेपालको राजनीतिकले अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा पाउन थालेको छ। पछिल्लो समय नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली तथा पुष्पकमल दाहाल प्रचण्ड बीचको टकरावपूर्ण स्थिति प्रति चासो देखाउँदै भारतीय मिडियाहरूले पनि विभिन्न खालका समग्रहरू प्रस्तुत गर्न थालेका छन्। टाइम्स अफ इन्डियाको अनलाइन संस्करणमा बिहिबार भारतसँगको सम्बन्ध पुनर्निर्माणको प्रयास हुँदै गर्दा नेपालमा उथलपुथल शीर्षकमा समाचार प्रकाशित भएको छ। समाचारमा भारतले नेपालसँगको सम्बन्ध सुधार्नुको लागि प्रयास गरिरहँदा नेपालमा भने केपी शर्मा ओलीको सरकारलाई गिराउनको लागि सत्तारूढ दलकै अध्यक्ष प्रचण्ड लागि परेको उल्लेख गरेका छन्। समाचारमा प्रधानमन्त्री ओलीसँग चिनिया राजदूत हौ यान्सीले भेट गरेको साथै पछिल्लो समयमा नेपालको राजनीतिमा समेत चासो देखाएको र विवाद मिलाउनको लागि प्रयास गरेको समेत भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। ओलीको चीन परराष्ट्र चाहन भए पनि पछिल्लो समय सन्तुलित रूपमा प्रस्तुत हुन थालेको भनिएको छ। भारतीय मिडियाहरूले यति बेला नेपालमाथि चर्को आलोचनात्मक ढंगले समाचारहरू सम्प्रेषण गरिरहेको अवस्था छ। भारतीय सेना प्रमुख एमएन नरवणेप्रति आलोचनात्मक बनेका उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रीबाट हटाएर उनले सकारात्मक सन्देश दिएको समेत समाचारमा उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच भारतका विदेश मन्त्री हर्ष श्रृङ्गलाको नोभेम्बरको अन्तिमतिर हुने भनिएको भ्रमणबारे समेत टाइम्स अफ इन्डियाले लेखेको छ। यसबाहेक वाणिज्य र ऊर्जा सचिव स्तरको भर्चुअल बैठकको सम्भावना समेत रहेको टाइम्स अफ इन्डियाले लेखेको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोली लागेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले समेत उल्लेख गरेका छन्। ती समाचार माध्यमहरूले ओली विरुद्ध प्रचण्ड सहितका नेताहरूको मोर्चाबन्दी भएको र सत्ता गिराउन खोजेको विषय समेत उल्लेख गरिएको छ। यसैबीच टाइम्स अफ इन्डियाले नेपालमा राजनीतिक अन्यलता बढेको लेखेको छ। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेतृत्वको ओली विरुद्ध विरोधी समूहले सत्ताबाट हटाउन मोर्चा बनाएर दबाव बढाएको टाइम्स अफ इन्डियाले लेखेको हो। उल्लेखित चिनिया राजदूत हौ यान्सीको सक्रियताबारे समेत लेखेको छ। मंगलबार यान्सीको प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी थिइन्। यसअघि उनी नेकपाको विवाद मिलाउन संलग्न भएकी हुन्। टाइम्स अफ इन्डियाले लेखेको हो। ओलीमाथि विभिन्न आरोप लगाएर प्रचण्डले प्रस्ताव दर्ता गरेको विषयबारे पनि टाइम्स अफ इन्डियाले लेखेको छ। प्रचण्डले पार्टी बचाउन ओलीलाई त्याग देखाउन समेत आग्रह गरेको उल्लेख गरिएको छ। ओलीले प्रचण्डको प्रतिवेदन फिर्ता लिन आग्रह गरेको तर उनले अस्वीकार गरेको समाचारमा उल्लेख गरेको छ। ओलीको चीन परराष्ट्र परिचाहना भए पनि पछिल्लो समय सन्तुलित रूपमा प्रस्तुत हुन थालेको भए भनिएको छ। भारतीय सेना प्रमुखको बारेमा पनि टाइम्स अफ इन्डियाले लेखेको छ। दर्शकबिन यसैबीच चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउने भएका छन्। उनी अर्को साता नै नेपाल आउने तयारी गरिएका छन्। सत्तारूढ दल नेपालमा नेकपामा विवाद बढ्दै जाँदा चिनिया राजदूत हौ यान्सीले देखाएको सक्रियता र विदेश मन्त्री यी नेपाल आउने भनिएपछि यसलाई विशेष चासोको रूपमा हेरिएको छ। केही पछि नेपालमा भारतीय विदेश सचिव पनि आउँदैछन्। अहिले भारत र चीन बीच सीमा विवाद चलिरहेको अवस्था छ। यस्तो समयमा वाङ यी नेपाल आउनुलाई विशेष चासोको साथ हेरिएको अवस्था रहेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चिनिया विदेश मन्त्री नेपाल आउने बारे सूचना केही दिनमै नै सार्वजनिक गर्ने बताइएको हो। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं अगाडि मन्त्री मण्डलमा केही हेरफेर गरेका थिए। नयाँ मन्त्रीहरू पनि थपे। त्यस क्रममा सरकारमा दोस्रो वरीयताका उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्री पदबाट हटाएर प्रधानमन्त्रीको कार्यालयमा लगेका छन्। पोखरेल त्यस्तो बेलामा रक्षा मन्त्रीबाट हटाइए जति बेला भारतीय सेनापति एमएम नरवणे नेपाल भ्रमण आउँदै थिए। पोखरेलले विगतमा नरवणेको सार्वजनिक रूपमा आलोचना गरेका थिए। कालापानीको विषयमा विवाद नरवणेको अभिव्यक्तिपछि पोखरेलले बोलेका थिए। त्यसप्रति भारत निकै नै रुष्ट बनेको थियो। टाइम्स अफ इन्डियाको आजको अनलाइन संस्करणले पोखरेललाई रक्षा मन्त्रीबाट हटाएर ओलीले भारतलाई सकारात्मक सिग्नल गरेको उनले उल्लेख गरेका हुन्। उसले लेखेको छ, उनले प्रधानमन्त्रीले भारतीय सेनाप्रति आलोचनात्मक ईश्वर पोखरेललाई रक्षा मन्त्री पदबाट हटाउनलाई केही मात्रामा भारतीयलाई सकारात्मक सन्देश दिएको देखिन्छ, भारतले लेखेको हो। पोखरेललाई रक्षा मन्त्री पदबाट हटाएर आफैले मन्त्रालयको जिम्मेवारी ओलीले लिएका छन्। उनले रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका बेलामा नरवणे महत्त्वपूर्ण भेटवार्ता गराएका थिए। यसले पनि भारत ईश्वर पोखरेलसँग रुष्ट भएको र नरवणेले उनलाई सहज नमानेको खुल्न आएको छ, जसका कारण पोखरेललाई हटाएर ओलीले नरवणेलाई सहज बनाइदिएका थिए। यसलाई भारतसँगको सम्बन्धलाई सुधार अर्थात् सुमधुर बनाउने सिग्नल मानिएको छ। दर्शकबिन, यसैबीच टाइम्स अफ इन्डियाले र प्रमुख समान्त कुमार गोयलसँग प्रोटोकल मिचेर गरेको भेटवार्ताको बारेमा समेत उल्लेख गरेको छ। यसलाई ओलीको भारतसँग सम्बन्ध सुदृढ बनाउने पहलका रूपमा विश्लेषण समेत गरिएको छ। दर्शकबिन, केही दिन पहिला गुप्तचर अर्थात् भारतीय गुप्तचर संस्था र प्रमुख समान्त कुमार गोयलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि अर्थात् परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नदिई भेटवार्ता गरेको अवस्था रहेको थियो। दर्शकबिन, नेपालको नै शिर झुकाउने स्थितिले भारतीयलाई खुसी पार्न प्रधानमन्त्री ओलीले ईश्वर पोखरेललाई रक्षा मन्त्रालयबाट हटाएको भन्ने निकै निर्लज्ज अभिव्यक्ति दिएको अवस्था रहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोली लागेको भारतीय मिडियाहरूले समेत उल्लेख गर्न थालेका छन्। दर्शकबिन, यति बेला नेकपा भित्र निकै नै रडाको चलिरहेको अवस्था रहेको छ। नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेप निकै बढेको छ। विशेष गरी चीन र भारतले नेपालको राजनीतिमा निकै नै चासो देखाइरहेको अवस्था छ। दर्शकबिन, नेपाललाई भारत र चीनको चङ्गोलमा हाम्रा नेताहरूले फसाइदिएको अवस्था छ। यस्तो बेलामा तपाईहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, भ्रष्टाचारी नेताहरूलाई अब हामी युवाहरूले नै जेल कोच्ने पर्ने अवस्था आइरहेको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि एक्सन लिन जरुरी छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरेर 3 करोड नेपाली सामु पुर्याइदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।